तिमीले हेरेको बच्चाहरूमा अब तिमीहरू चारजना अरू दुईजना मध्ये तिनीहरूमा को चाहिँ तिमीलाई एकदम इरिटेसनै लाग्ने चाहिँ
सीमा।
हो? किन तिमीलाई?
मलाई त अनि दाइलाई होइन उर्मिलापट्टि आरोप लगाएको थियो नि त होइन। अनि त्यहाँबाट मसँग बिहे गरौँ, बिहे गर्ने, तिमीसँग बिहे गर्ने भनेर मरिहत्ते गराएको थिएन नि त।
हामीलाई पनि थाहा तँसँग बिहा गर्ने रे
मसँग हिमेश दाइलाई सोध्नु न, मसँग बिहे गर्ने भनेर मरिहत्ते गरेर हिमेश दाइले कराएको होइन त, यसको उमेर कत्रो तिम्रो उमेर कत्रो भनेर।
हो।
त्यति
यो चाहिँ मैले ग्रेभीको लागि नुन मोलेर राख्छु एकछिन।
बेला हेर्नु है पेटमा यस्तो शर्म आउँदो मान्छे, यसलाई भनिन्छ इज्जत बेइज्जत नभएको मान्छे भनेर।
ए अँ, सुत्न पनि आउँथ्यो क्या तँसँग होइन? राति तँसँग सुत्ने भनेर।
सो जे सोच्नु छ सोच्नु, म त भन्ने हो फ्याङ्की मुखमै खाने। होला फेरि सक्यो अब फाइनल लास्ट एउटा
कतिवटा रहेछ सर? हो, पर्सि हस्पिटल जानुपर्छ, भोलि हप्ता मिलेर।
साह्रो गाह्रो भयो।
यस्तो यमी भए
ओ मलाई पनि चाहियो अब, मलाई पनि मुखबाट पानी आयो।
नखाऊ।
आफ्नै बुढोलाई छ नि त होइन, उर्मिलाप्रति आरोप लगाएन।
हो नि, आफैले आफै छोडेर हिँड्यो होइन। पछि यो सब तितो करेलाको यस्तै हो, सँगै गए पनि हुँदैन, एक दिन मरेर जानुपर्छ। कोही मरेर जान्छन्, कोही कामले छुट्टिन्छन्, कसैको के हुन्छ। पहिला कस्तो रमाइलो हुन्थ्यो रे सँगै बसेर खाना खाँदाखेरि, घरभरि मान्छे हुन्थ्यो। अहिले तपाईँ र म छौँ रे, सँगै बसेर खानु पर्यो अरे क्या खाना। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। तपाईँलाई धेरै पहिला चाहिँ एउटा कुरा थाहा थियो होला, मैले यो भर्खर भर्खर भ्लग स्टार्ट गर्दाखेरि चाहिँ मैले करेलाको चाहिँ तरकारी बनाएको थिएँ ग्रेभीवाला। So I'm gonna do that. म कसरी पकाउँछु भनेर म यो कुरा चाहिँ मैले कसरी सिकेको भनेको, म सानो बेलामा अरूको घरमा बस्दाखेरि, अब हामी चाहिँ एज अ वर्कर त वर्कर काम गर्ने, अब के भन्छ हेल्पर अथवा वाट एभर है, बस्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँबाट सिकेको थिएँ कि यो बनाउनलाई। मलाई त्यहाँ बनाएको एकदमै मन पर्थ्यो। सो म आज बनाउँदैछु है त। मलाई अचार पनि एकदम राम्रो बनाउन आउँछ करेलाको।
करेला कति राम्रो राम्रो छ।
यो चाहिँ बोटैबाट जोखेर ल्याएको करेला हो, ताजा, एकदमै मिठो छ। सो हामी दुईजना मात्रै छौँ, अब गल्न पनि सक्छ फेरि, आजकल औषधि हालेको हुन्छ। सो चारवटा बनाऊँ है त। करेला प्लस
तितो चाहिँ नबनाउनु नि फेरि, म त खाँदैन तितो भएपछि।
यसमा करेला प्लस आलु पनि हुन्छ ल। एज you know, अब म चाहिँ यसलाई कस्तो पिसमा काट्छु भनेर पनि तपाईँहरूलाई थाहा होला होइन। यसलाई चाहिँ म लामो लामो गरेर काट्छु पहिला। उइ खस्यो, टोकिदिने होइन नि।
अनि तिनवटा तिनवटा टाकमा दुईटा टाक लगाउँदा त केही जाने थिएन होला त है।
ल यसलाई चाहिँ मसिनो पिसेसमा काट्ने क्या। म चाहिँ मसिनो पारेर काट्छु, किनभने यसलाई नुन मोल्दाखेरि चाहिँ तितो जाओस्।
नुनले तितो जान्छ हो,
जान्छ, नुनले हराउँछ अमिलोले।
त थाहा थिएन।
बाक्लो भयो भने भित्र सुक्दैन नि त, त्यसैले पातलो तिमी पनि सुकिराख, काम लाग्छ।
ल ल
ल साथीहरू, यति भयो करेला चाहिँ। अनि ग्रेभीको लागि म्याक्सिममले चाहिँ करेला ग्रेभी गर्छ नि त, के अरे फ्राई गर्छ नि त, म चाहिँ ग्रेभी बनाउँदैछु कि।
फेरि त्यसमा किन हाले?
सो मैले अघि नै भनिसकेँ, यति चाहिँ ग्रेभीको लागि है, यति यति फ्राईको लागि।
कति यता र उता हाल्छन् कुन्नी।
हो यसलाई त के हुँदो रहेछ फेरि यो बाँदरे मङ्की केटोलाई, यो मङ्की केटोलाई अर्धनारी।
मङ्की नै मङ्की।
ला नुन पनि छैन र त, पुग्दैन।
पुग्छ पुग्दैन? आमा चर्को खाने हो।
यो चाहिँ ग्रेभीको लागि चाहिँ मैले मोलेर राख्छु है।
मम्मी कसम नुन त खप्पै हाल्दिनु म त चर्को लागेर। अनि त्यहाँबाट नि दिनभरि भैँसी जस्तो पानी पिउँदै बस्नुपर्छ चर्को।
भैँसी जस्तो तिमीलाई। यो चाहिँ मैले ग्रेभीको लागि नुन मोलेर राख्छु एकछिन, अनि यो ऊ जान्छ, तितो फाल्छ नि त नुनले,
अनि फेरि पखाल्ने हो।
पानी निचर्नुपर्छ एकछिन।
खै म नुन लिन जान्छु ल।
ल नुन लिएर आऊ न त। ओके गाइज, अब मैले बिहान चाहिँ तपाईँहरूलाई चाहिँ करेला पकाउने भनेर यो भिजाएको थिएँ होइन। सो यो चाहिँ मेरो हेर्नु कस्तो मजाले भिज्यो। अब यो तितो रस नि मजाले आउँछ हेर्नु है, यो तितो जति सबै फालिन्छ। हो बिहानको आलु चाहिँ मेरो हेर्नु फ्रिजमा ल्याइहालेको छैन, यस्तो भएछ हेर्नु त। यो
सेट
काटेर राखेँ, पानीमा राखेको भए यस्तो हुन्थेन।
मिठो पकाउनु है, खाने म एक्लै हो। अनि करेला यता नि करेला, भगवान करेला।
यो आलु के हुन्छ त, मिठो हुन्छ त?
यो आलु केही पनि हुँदैन, त्यो कालो कालो त के जान्छ
यो किन यहाँ राखेको के, यो सबै उस्मिन्छ एकचोटि।
यो। अनि यो चलाइराख्नुपर्छ नि त। अनि
योहरू हेर त, यहाँ मैले कस्तो मिलाएर राखेको थिएँ, चलाइराख्ने पनि यहाँ मैले निकाल्न सकिँदैन होला।
मैले भर्ता भोग्नु बनाएको सकिन्छ। हाइट सानो पुग्छ पुग्दैन खोल्नै,
कोही भद्र अगाडि कालुलाई अन्डा बनाइदिएन अघि,
निकाल्नलाई हाइट पुग्दैन। कालो चाहिँ कहाँ थियो त, अघि भर्खर आयो।
अनि भातसँग बनाइदिनुपर्छ। मिक्स गरिराख्नु, कहिलेको भात हो?
साथीहरू। अनि यहाँ चाहिँ मेरो हाइटै पुग्दैन, अनि दिदी चाहिँ यस्तोमा राखिदिन्छन्
त्यही त, मेरो चाहिँ पुग्छ, तिम्रो चाहिँ पुग्दैन। अब यस्तो बदमासी कुरा चाहिँ नगर ल।
बदम फुसेर।
Guys, on the first note,
त्यो बन्द गर्नु नि, टाउको ठोकेला डाइडाङ डाङ।
अब यहाँ पनि के छ है सबै हेर, यो कालुलाई दिएको भए बोइसको भात फ्रिज नल्याइरहेको छैन।
तपाईँले त हो त राखेको कति न।
ओके, मैले यहाँ देखाउँदै थिएँ तपाईँलाई, साँच्चै बिर्सेछु। यो आलु पनि के पनि भएको छैन।
यो
सो यो बोतलहरू फाल न, यस्तो यो भद्रगोल। सो अब यसमा यति धेरै रस निस्किन्छ हेर्नु है, म तपाईँलाई निचोरेर देखाउँछु भिजाएपछि। यो सब तितो हो करेलाको, प्रेसर हाई हुनेले खाँदा हुन्छ। अब यसलाई नुन हालेर भिजाएको, यसमा चाहिँ म ग्रेभी बनाउँदैछु। So let's start guys.
कुकरमा त्यो बसाल्नु न ग्यासको सत्यानाश।
सिटी लाउनुपर्छ गाइजहरू कुकरमा है, पानी ग्यासको सत्यानाश छैन, कुकरमा सिटी लाउनुपर्छ।
हेर्नु साथीहरू, ग्यासको सत्यानाश।
सो एकदमै यमी पाक्नेवाला छ। सो मेरो बेली फ्याट फेरि निस्किसकेको छ यति।
यो मैले मिठो मिठो बनाएर खाने हो।
सलुले मलाई मिठो कसम यो चाहिँ हो ल, म मान्छु, मिठो मिठो बनाएर खाना दिएर मेरो बेली फ्याट फेरि निस्क्यो, यस्तो भएको।
निस्कोस्, केही नै हुँदैन, बाँचुन्जेलको जिन्दगी खानुपर्छ गमऱ्याङ गमऱ्याङ।
अब हामी लसुन प्याजहरू खाँदैनौँ। सो हामीले हाल्ने भनेको के छ भन्दाखेरि ओन्ली टमाटर। टमाटर चाहिँ गाइस धेरै
दिदीले तिन थरीले भने है टमाटर पनि।
टमाटो गोलभेडा।
गोलभेडा भन्नु न डाइरेक्ट, शुद्ध नेपाली।
हामीले चाहिँ टमाटर चाहिँ अलि धेरै हाल्नुपर्छ, किनभने हामीले तितो हुन्छ, अमिलोले तितोलाई काट्छ साथीहरू। सो this is टमाटर।
अनि नुनले पनि तितोलाई काट्दो रहेछ है। यो सब रस निस्किएको छ। मलाई यो करेला चाहिँ भुटेको मनपर्छ, अनि दिदीले आज यस्तो बनाएर खुवाउनुहुन्छ, अनि त्यहाँबाट त्यही हो।
म मोटाउँछु होइन, मोटाउँदैनस् त, बढ्ने उमेर हो नि त।
म चाहिँ मोटाउँदिनँ,
अब भोलि पर्सि बिहा गरेर एउटा बच्चा पाएपछि अनि मोटो हुन्छ।
त्यही भएर 5 फिट मैले पाउँछु कि मेरो स्वास्नीले पाउँछ?
ओहो सलु कसरी पाउँछ यार, तिम्रो स्वास्नीले पाउँदैन क्या, कसरी सम्झाउँ क्या म तिमीलाई यो कुरा।
न अनि त्यस्तो पनि नभन्नु न त, अनि मैले कसरी पाउँछु मेरो स्वास्नीले नपाएपछि?
प्लिज, तिम्रो स्वास्नीले कसरी पाउँछ म तिमीलाई यो कुरा,
यो सत्य युग होइन नि दिदी, यो कलियुग हो।
तिमीलाई यो कुरा हामीले हाल्ने भनेको यति हो गाइजहरू है।
यी
मेथी चाहिँ हार्टको लागि एकदमै राम्रो हो। मेथी हेर त यहाँ कति धेरै ओर्छ, म सकिरहेको छैन। I am getting into so much of के भन्छ सलिनालाई थाहा छ मलाई के भएको छ भनेर। उसले बाहेक मलाई कसैले मलाई के भएको छ भनेर कसैले पनि सम्झिदियो। मेरो छोरीको लागि दाल पकाएको, मेरो छोरी सुतिन् है।
माइस आज है यति सजिलो सुतिन् नि, कसम मलाई यति खुसी लागिरहेछ नि।
अब
नभए त नि पुरै बेड चारी चारी डुल्थिन् हिँड्थिन्, अनि लास्टमा भुसमार निदाउने हो रोएर।
के छ यहाँनिर?
त्यहाँ
तिल रहेछ, तिल अर्को बट्टा पनि थियो जस्तो लाग्थ्यो। म कुनै दिन चाहिँ तपाईँहरूलाई फेरि करेलाको चाहिँ ऊ बनाएर पनि देखाउँछु है, अचार एकदमै।
हो रेसिपीहरू। ए अनि अचार बनाउनु यो होइन यो,
त्यो फ्राई गर्छु करेला, त्यो ग्रेभी
अनि यो के बनाउन आँटेको? ए भनेपछि करेलाको नि यत्रो प्रकार हुन्छ।
हुँदैन, धेरै प्रकार हुन्छ सलु, बनाउन जान्नु मात्रै पर्छ।
त्यही म किन कुक भइनँ भन्छु क्या म।
Okay, cut it out.
ओ तातेछ।
मेथी कालो बनाउने सबैलाई थाहा छ, मेथीले चाहिँ हार्ट सेभ गर्छ है, हार्टको रोगहरूबाट बचाउँछ। सो त्यसपछि आलु
ए त्यसले कालो त हुन दिनु,
कालो भइसक्यो हो, तिमीले भन्नुपर्छ भने।
म त हेर्छु। ऊ कोला कोला
यो त 2 वर्षको बच्चा जस्तो जतिखेर पनि कोला कोला चाहिँ नभनिराख है।
होइन, मतलब
2 वर्षको बच्चा जस्तो जे भने कोला कोला।
यो मुखमै झुन्ड्या त अनि तर्सेपछि त्यही भन्ने बानी हो आफ्नो, अनि के गर्नु अब।
म आलुलाई अलिकति रेड रेड बनाऊँ है।
पखाल्नु पर्दैन यो। अनि यसको तितो, अनि यसको तितो, अनि यसको तितो पनि।
पर्दै अघि पखालेर काटेको, निचर्ने, निचरेर हाल्ने, अनि त्यसपछि टमाटर हाल्ने, सिटी लगाउने, लास्टमा कागती निचर्ने, अनि यम्मी हुन्छ।
ए
फ्राई भइसक्यो।
आलु रातो रातो भइसक्यो।
अब यसलाई मस्त निचार्ने, हेर्नु पानी है, तितो रस हो यो सबै नुनले निकालेको।
तितो रस। यो के अरे यो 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 यसलाई के भन्छ यो?
के करेला, तितो करेला।
यो यो तिते करेला चाहिँ होइन, यसको चाहिँ झोल हुँदैन, जुस बनाएर खानु।
अनि बिहानदेखि मजाले भिजा। जुस त यो प्रेसर हाई भएकोलाई ठिक हो।
त्यही मैले नि त्यही भन्नु खोजेको, मुखबाट राम्रो नआएको हो क्या, सानै छु नि त कन्फ्युजनमा पर्छु।
मैले
लुगा निचार भन्दा बेसी निचार्छन्।
निचार्नु पर्छ नि त सलु, तितो हुन्छ नि त यो पानी। हेर कति निस्क्यो यो पानी त प्रेसर हाई भएकोले खायो भने सबैले गर्न सक्नुहुन्छ।
नुन चर्को छ, नखानु होला कसैले। दिदीले आधीबाट
यो प्रेसर लो भएकोले खायो भने चाहिँ ए सरी के भन्नु,
प्रेसर हाई भएकोले खायो भने चाहिँ प्रेसर ठिक ठाउँमा आउँछ, लो भएकोले खायो भने डाइरेक्ट हस्पिटलको बेडमा चढाउनु पर्छ।
ठिक ठाउँमा आउँछ किनभने।
सलेन पानी हो कि सल्यान पानी हो के जातिको जाति।
ल हेर्नु यहाँनिर यति धेरै, यति धेरै पानी निस्क्यो हेर्नु यो सब। तितो लास्टै तितो। तर बिहानदेखि भिजायो भने चाहिँ बेटर हुन्छ है यो, किनभने पानी मजाले नि ऊ गर्न पाउँछ कि फाल्न पाउँछ त्यो नुनले। अनि
बिहान हामीले पकाउन पाएनौँ नि त है, हामी
अब सबै कुरा टमाटर
मिटिङमा प्यारेन्ट्स मिटिङमा गएको थियौँ मलाई।
एकछिन म बोल्दा अलिक ऊ बोल्दा पकाउने बेलामा मात्रै है। ल सलु ल मिक्स। अब चाहिँ
सिँगै त त्यसमा डन्डा छ उयसमा
केमा ल यो सिँगै टमाटर, अनि त्यसपछि नुन ल्याएको है सलु तिमीले, नुन पनि ल्याएर खनाएको छैन।
छैन,
मरमसला के के हाल्ने हो सबै हालिदिउँ। नुन धेरै नहाल्नु है। हेर्नु है, घरमा घरको पाको मान्छे बिरामी भएर एक हप्ता ढल्यो भने हालत यस्तो हुन्छ। हेर्नु यहाँ मैले यो मसला ल्याएको 10-12 दिन भइसक्यो, बट्टामा नखमा नआएर पोका पाकी पारेर राखेको छ यसरी।
छन् होइन छ एउटोले घरमा एउटा बाहेक कोही छैन बाँकी।
यस्तो पोका लक्ष्मी पनि हो नि त, उसले पनि खनाउनु सक्छ नि त। अब यो खनाएर राख्नुपर्छ। मलाई फेरि यो पोका र पाती राख्यो भने एकदम रिस उठ्छ। नर्मल जहिले तरकारी पकाउने जस्तै पकाउने बेसार
तितोमा झन्
अनि मजाले भुट्ने साथीहरू। फेरि कस्तो हुन्छ भने मैले पहिला पनि तपाईँहरूलाई भन्थेँ कि यो बेस मसलाहरू हाल्ने बित्तिकै यहाँ पानी हाल्यो भने चाहिँ के हुन्छ थाहा छ, मसला ठस्स बनाउँछ। त्यही भएर यो मसलालाई चाहिँ पाक्न दिनुपर्छ। एकछिन छोपौँ ल। ग्रेभी बनाउने हो नि त हामीले, त्यही भएर पानी हाल्नु पर्यो। अब धेरै हाल्यो भने त झोल हुन्छ होइन। अब अलिकति थपौँ ल साथीहरू, धेरै हाल्यो भने तर्लङ्ग हुन्छ, अनि आलु फुटेर टमाटर फुटेर ग्रेभी हुन्छ नि त। सो मिक्स Close it. अब यसलाई 4-5 सिटीमा निकाल्ने, 4 सिटी, किनभने हाम्रो यो छुस्सो छुस्सो लाग्छ नि त, अरू जस्तो छर्र लाग्दैन नि त सिटी यो कुकरमा, त्यही भएर।
4 5 यो त्यो आउँछ त छ्यान छ्यान बजाउँदै, त्यसलाई दिन पर्ने होइन, त्यसलाई दिन पर्ने बनाउन।
ओ त्यसो छिर्र छिर्र लाग्छ, त्यही भएर चाहिँ, नभए त 2 सिटीमा पाकिहाल्थ्यो नि, त्यो छिर्र छिर्र गर्छ, त्यही भएर।
मैले चाहिँ बनाउन दिन पर्ने त्यसलाई भनेको के छिन छिन बजाउँदै आउँछ यसरी।
कति खर्च यो कुकर 4500मा किनेको, त्योभन्दा डबल खर्च भइसक्यो होला, कतिचोटि बनाइसक्यो, बन्दैन सलु। त्यही भएर अब पाक्छ अनि खानालाई रेडी भौ ल तिमी चाहिँ ल। हस्, गम गम खाने हो,
म जहिले रेडी हो, म म म म भनेको अब त्यही हो।
खन्चुवा हो।
खन्छ होइन,
तेल तातेर कोला कोला भन न फेरि एकछिन
कोला कोला 27।
आउँछ।
अहिले बहिनी उठिन् भने सत्यानाश हुन्छ। बिस्तारी
करेला फ्राई गर्दैछु ल गाइसहरू। म
बिस्तारी बोल्नु भन्दैछ अहिले।
बिस्तारै बोल्नु चाहिँ नभन ल, बिस्तारै बोलेर भ्लग बनाउँछु।
अनि यहाँ भित्र अनि महारानी साहेब उठ्नुभयो भने त सत्यानाश हुन्छ त रातभरि त।
आज खाना पनि नखाइ छुट्टी लागेछ, कहिले खाए जस्तै हो अस्ति।
छिन
कस्तो बिर्सेको भने क्या साथीहरू, त्यो त देखाउनै बिर्सेको नि मैले। हेर्नु त
गोलभेडा त सिँगै छ, कसरी खाने?
गोलभेडा सिँगे होइन नि त सलु, यसलाई यस्तो गर्नुपर्छ नि त,
फेरि दिदीले अघि तिनवटा भनिसकेको थियो, फेरि एउटा भने गलमेडा रे गलमेडा।
मेस गर्नु पर्यो नि त यसलाई यसरी।
यो चाहिँ हाम्रो फ्राई हुँदैछ, यो चाहिँ हाम्रो दिदीले भनेको जस्तो जे भयो नि त्यही।
ल तिमीलाई म चखाउँछु ल पहिला खाना खानु अगाडि, कि खानासँगै चाख्ने?
होइन, खानासँगै चाख्ने हो, मलाई अहिले नै मुख बिगार्नु छैन।
बिगार्नु आमा नि, मेरो खानेकुरालाई तिमी यस्तो नभन।
होइन, मैले भन्न खोजेको चाहिँ ऊ गर्नु छैन।
ल तिमी नखाने भन्यौ, म खान्छु ल, त्यस्तै उपलक्ष्यमा ल।
ल ल, होइन एउटा चम्चाले निकालेर खायो भने भइगयो नि, त्यत्रो किन निकाल्नु पर्यो?
आमा धेरै खान्छ भनेर होला होइन। यस्तो यमी भए
ओ मलाई पनि चाहियो अब, मलाई मुखबाट पानी आयो।
नखाऊ।
तपाईँलाई नि, तपाईँलाई पखाला लाग्छ अब हेर्नु न। आलु हाल्नु है, यो गोलमेडाको उ त्यो नहाल्नु छोक्रा। ल
ल तिमी खाएर हेर त ल, कुनै लाग्छ कागती हाल्नै पर्दैन, त्यस्तो मिठो बनाएको छु मैले। ल खाएर हेर ल।
सकेपछि आलु एउटा खान्छु ल, अहिले मुख तितो भयो भने अनि
तितो रे त्यस्तो चाहिँ नभन न यार, त्यो झोल खाऊ त, सुप तितो छ, कति मिठो छ, खाऊ त।
यसो जानु
करेला खाऊ, करेला खाऊ, करेला खाऊ, करेला खाऊ, खाऊ न पहिला।
आँखा लाग्छ भन्दैछु।
अनि मेघादीले त्यत्तिकै बनाउँछ। ल भन कस्तो रहेछ,
यसो जानु है, आँखा लाग्ला अहिले फेरि फेरि।
भन न तिमी कस्तो लाग्यो,
एकदम मिठो छ, तितो रहेन त, धन्न खुसी लाग्यो।
मिठो चाहिँ छ कि लाग्यो कि लागेन? मिठो लाग्यो होइन? यस्तो यम्मी देख्नुभयो, मैले भनेको थिएँ नि म बेस्ट राम्रो मिठो बनाउँछु भनेर, त्यही मिठो बनाएको। मिठो बनाउँदा यता पनि फ्राई गर्दैछु, अनि त्यसपछि मस्त बसेर दुईजना गफ गर्दै खानुपर्छ आज। हस् गाइज, हस् गाइज। गाइजहरू फाइनली हामी चाहिँ आफ्टर लङ टाइम सलु र म सँगै बसेर खाना खाँदैछु। तरकारी चाहिँ के को आच्या सलुको तिम्रोतिर पो बसेँ है म त।
यता हो, नजानु उता।
सलु र म सँगै बसेर खाना खाँदैछौँ भनेको सलनाले आज सँगै बसेर खाना खाने रे। पहिला कस्तो रमाइलो हुन्थ्यो रे सँगै बसेर खाना खाँदाखेरि, घरभरि मान्छे हुन्थ्यो, अहिले तपाईँ र म छौँ रे, सँगै बसेर खानु पर्यो रे के खाना।
अस्ति पो मलाई त यो अचार उ गर्न साथै हुन त याद आउँछ। वाह कसम माल रहेछ,
माल रे सलु
अचारलाई त माल रहेछ यार।
हो। ल हामी चाहिँ साथीहरू सँगै बसेर म सुक्खा म जस्तो पनि खाइदिन्छु साथीहरू।
उक्का भात होइन सब अब दिदीले यस्तो मेहनतले खोर्सानी जति सबै आफूलाई
मलाई हाल न
दिन्न नि, किन दिनु भएको छ।
खुर्सानी त म फ्यान,
खोर्सानीको फ्यान होइन दिदीको तरकारीको चाहिँ होइन सोल्टा खोर्सानीको फ्यान।
खुर्सानीको फ्यान
ओहो मलाई त गुन्द्रुक र भात यहाँ बास्ना आयो यार,
हो।
त्यो हाल्नु त
झोल हेर्नु यस्तो यम्मी छ नि, तिते करेला र आलुको झोल। मैले बनाएको खायो भने जो कोही पल्किन्छ।
हो कि साँच्चै गुन्द्रुकको स्वाद आइरह।
यसमा होला गुन्द्रुक र भात पनि खानुपर्छ। भोलि गुन्द्रुक र भात बनाउँछु है। मैले बनाएको मिठो लाग्छ न?
गुन्द्रुक छ र?
छ, अस्ति हालेर राखेको छ त, घरमै बनाएको मैले सलु गुन्द्रुक चाहिँ
मलाई थाहा थिएन यो घरमा आएको यत्रो भइसक्यो गुन्द्रुक छ भनेर भनेन दिदीले।
छ। यम्मी। छोरी उठेर आइन, अब रातभरि सुत्न दिँदिनन्। आऊ
आऊ आऊ।
आऊ बाबा, आऊ, काखमा सुत्ने आऊ त। नुनु गर्ने हो ल, हुन्छ नुनु गर्ने, नुनु गर्ने।
म केही पनि भन्न सक्दिनँ यसमा।
अहिले सब काट्नुपर्छ अब यो किन कुरो
सँगै खाने भनेर नि अब
यस्तै हो छोराछोरी भएपछि साथीहरू, उसलाई सँगै खानु पऱ्यो अरे। पहिला कति धेरै हुन्थ्यो अरे, अहिले कोही छैन अरे।
पहिला त यो टेबलले पुग्ने थियो त, भ्याउँथ्यो त यो डाइनिङ टेबलले पहिला।
चेयर पनि पुग्थेन
आधा त झन् भुइँमा बसेर नि खान्थे गम गम, तर सँगै हुन्थ्यौँ नि त। खानु न खुरखुरे यस्तो मिठो बनाएर ल के याद गरेर बस्यो जाटा जाटीहरूलाई झोल सोल।
है। यस्तै हो, सँगै गए पनि हुँदैन, एक दिन मरेर जानुपर्छ। कोही मरेर जान्छन्, कोही कामले छुट्टिन्छन्, कसैको के हुन्छ। सब्जीमा मैले बनाएको सबसे मिठो लाग्ने के हो? खसीको मासु भन्छ।
त्यही हो।
अब शुक्रबार ल्याएर बनाइदिन्छु ल बहिनी र तँलाई। म त खान्छु
तपाईँ त
नखाएपछि अरू पनि वास्ता नहुने रहेछ क्या, मैले फिल गरेको कुरा। अरू पनि खानुपर्छ भनेर बिर्सिने। मैले रातिमा कति बजी आज खाना खाएको, त्यही पनि आफैले पकाएको तरकारी आफैलाई धेरै मिठो लाग्छ क्या मलाई।
तितो चिज पनि दुईजना मिठो मानेर खाँदैछौँ, तर तितो चाहिँ लागेको छैन है।
मिठो छैन तरकारी पनि खाउन।
खाँदैछु बिस्तारै।
यम्मी। म पनि खान थालेपछि यसरी खान्छु क्या, त्यो भएर मोटाउने, गम गम पाराले खाने अनि मोटाउने कारण त्यही।
स्वाद आउने गरी नखानु न, खाँदैछु मुखमा पानी आउँछ। तर जति जे भने पनि है, झोलवाला भातभन्दा सुक्खा भात मिठो हुन्छ। ए सरी, झोलवाला त भातै हुँदैन। के के याद आउँछ आउँछ हो भात खाने बेलामा फेरि झलमल्ल।
राति राति के चला हो यो चैँ चुइँ गर्दाखेरि। आँखा छोरी उठ्ने बेला भइसक्यो,
आँखा छोरी
निन्द्रा पुगेर फेरि वान्स मोर।
तपाईँ भात मुखमा नहाल्नु त, भात मुखमा हाल्नु साथै बच्छ त्यो। साह्रो गर्ने के मान्छेहरूले त है, छ्या यो एरियाको त।
नयाँ घरहरू बन्दैछ नि त।
अस्ति नै झन् तपाईँ त्यहाँ झ्यालमा बसेर बोल्न थाल्नुभयो कि पुरा
पहिला पहिला उयो अगाडिको घर बन्दा
यो उयो निलो घर होइन, त्यो भने बन्दै गरोस् न, खानु न आरामले रिल्याक्समा। अब मोटाउनु पर्छ, आफू कहिले नमोटाउनु भइहाल्यो
यसरी खान थाल्यो भने त मोटाउन बेरै लाग्दैन फेरि। तपाईँले मुकब्याङ भिडियो भन्नुहुन्छ नि, मैले मुकब्याङ भिडियो नगर्नु कारण त्यही हो, यसरी खायो भने मोटाउँदैन। सलु चाहिँ अहिले खाउनु गम गम किन म देखेर लाज लाग्यो हो तिमीलाई?
है।
अरू बेला त मभन्दा फर्स्ट हुने मान्छे कम्पिटिसन भएको अघि खाइसक्थ्यो होला।
अब रिल्याक्समा खाने नि, अब आनन्दले सोच्दै आनन्दले फिल्ममा आएर भात फिल्ममा आएर। दिदी फेरि फिल्मै खानुहुन्छ नि पुरा यस्तो होइन
अरू बेला चाहिँ म बिस्तारै खान्छु बरु।
गरेर फिल्ममा खान्छन् दिदी।
सलुलाई पहिला पहिला हाम्रो ग्रुपमा बस्ने मध्ये सलु खाना खाने छ है सलु सबसे इरिटेसन नमन पर्ने मान्छे को थियो सलु तिमीलाई हाम्रो ग्रुपमा पहिला पहिला हामीले हेरेको बच्चाहरूमा अब तिमीहरू चारजना अरू दुईजना मध्ये तिनीहरूमा को थियो तिमीलाई एकदम इरिटेसनै लाग्ने चाहिँ?
हजुर सीमा
हो? किन तिमीलाई किन
मलाई त अनि झनक्कै रिस उठ्छ कि कुरै सुन्न मन लाग्दैन।
त्यसका जति करतुतहरू
मैले देखाएको छु नि त्यो कसैले पनि देखाएको छैन।
अनि त्यही रेडमी मोबाइलमा पनि छ कति कति के के हरकत गर्थ्यो भनेर
अनि त्यसरी होइन
भड्काउने, भड्काएर सब लथालिङ्ग भएको उसैले होइन त, यता नि भड्काउने उता नि भड्काउने
म त्यस्तो आफ्नै बुढोलाई त होइन उर्मिलाप्रति आरोप लगाएन नि त,
हो नि। त्यो आफैले आफै छोडेर हिँड्यो होइन।
त्यत्रो सानो छोरी छोडेर हिँड्नु कसरी सक्ने होला है। म यो छोडेर जाने आमा बाउलाई चाहिँ कसम यति
बिचरा ग्यास बोकेर भयो नि त्यो छोरी भावेको छ हो, त्यसलाई चाहिँ मान्छु म। हो कि होइन सलु भन त, एउटा केटा मान्छेले जति भ्यायो
साह्रो सोझो हो अमृतलाई भन्नुपर्दा, साह्रो एकदम ज्ञानी।
हो उसको लागि त्यो। साथीहरू छोरी भात खाने बेलामा दुई तीनचोटि उठिसक्यो, अब चाहिँ फाइनली सिद्धियो है। अनि
साँच्ची हामी नराम्रो बारेमा भन्दै थियौँ है, नराम्रो लाग्ने मान्छे बारेमा। एउटा छ क्या स्पेसल चिज,
के भन त,
उर्मिलापट्टि आरोप लगाए होइन त सीमा दिदीले अमृत दाईलाई होइन, उर्मिलापट्टि आरोप लगाएको थियो नि त होइन। अनि त्यहाँबाट मसँग बिहे गरौँ, बिहे गर्ने तिमीसँग बिहे गर्ने भनेर मरिहत्ते गराएको थिएन नि त।
हामीलाई पनि थाहा, तँसँग बिहा गर्ने रे
मसँग हिमेश दाईलाई सोध्नु न, मसँग बिहे गर्ने भनेर मरिहत्ते गरेर हिमेश दाईले कराएको होइन त, यसको उमेर कत्रो तिम्रो उमेर कत्रो भनेर।
हो?
त्यति बेला हेर्नु है बेडमा यस्तो ठ्याक शर्म आउँदो मान्छे, यसलाई भनिन्छ इज्जत बेइज्जत नभएको मान्छे भनेर।
ए अँ, सुत्न पनि आउँथ्यो क्या तँसँग होइन, राति तँसँग सुत्ने भनेर।
सो जे सोच्नु छ सोच्नु, म त भन्ने हो फ्याङ्की मुखमै यहाँ खाने आउने के। पूजा रुममा त्यति बेला कोही आउने थिएन है, म मात्रै सुत्थेँ है पूजा रुममा। अनि त्यहाँबाट ऊ त बिस्तारै ढोका खोलेर आउने यार, शर्म लाग्दो।
कसम सँगै सुत्न?
म त पठाइदिन्थेँ, म त ढोका सोका लाउँथेँ अनि सुत्थेँ।
मलाई यस्तो चाहिँ थाहा थिएन, तर तँ सँगै सुत्छु भन्दै उ गर्ने मलाई थाहा थियो त्यो केटीको।
हिमेश दालाई पनि थाहा नि यो कुराहरू।
म जाँदैछु त्यहाँ।
मलाई लिएर जानु न।
बहिनी तिमी हेर्नुपर्छ, ढिला चाँडा थाहा नदिकन भनिरहेको छु त तिमीलाई, म जान्छु बहिनी हेरेर बस्छ भनेर।
तपाईँ जाने बेला चाहिँ एउटा कुरा भनेर पठाउँछु, त्यो चाहिँ नबिर्सिकन गर्नु है।
के कुरा
जाँदा भनिहाल्छु, यहाँ त भन्नु मिल्दैन। कालो खरबुजा खान्छौ? कालो बाबु त्यो भात सबै सकाए कुटे खान्छस् तैँले जहिले पनि यी यी गरेर के तल भन्न त मिल्दैन, अब पप्पी हो जे भयो नि होइन। खैरो कुकुरलाई जिस्काउन जान्छ क्या काली जतिखेर नि। बिहानदेखि होइन पुरा बिहान नि मैले दुध लिन ढोका खोल्न जानु पाएन, पछि लागेर स्वाट्टै तल गयो, मुटु दुख्यो।
कस्तो अड्क्या जस्तो भयो।
पानी खान्न, पानी खान्न,
कहिले यस्तो हुन्छ खाना
पानी खान्न, ए पानी
होइन लाइक बस्दा कस्तो यस्तो भयो नि मलाई। तिमीलाई औषधि ल्याऊ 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 भनेको थिएँ नि, थाहै नै। दुख्छ होइन।
सास फेर्न गाह्रो भयो होइन?
औषधि ल्याऊ यार सलु, लास्टै गाह्रो भयो मलाई।
कुन औषधि
औषधि त्यही मैले खाने औषधि क्या एउटा छ भने त ऊ त
छ कि छैन होला है? एकछिन टर्च बालेर दाँतमा यसो उफ्रिएन भने कि
कस्तो गाह्रो हुन्छ।
ध्यान दिएर हात थाप्नु होला कृपया।
कतिवटा रहेछ सलु?
सक्यो अब फाइनल लास्ट एउटा
हो पर्सि हस्पिटल जानुपर्छ, भोलि अपोइन्टमेन्ट लिएर।
साह्रो गाह्रो भयो। औषधि नि फेरि दाँतमै गायब होला जस्तो छ, के असर हान्ला र औषधि।
त्यो हुन्छ कि औडा होइन, चिट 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 पसिना आएर एकैछिनमा सबै उ गर्दो सबै।
सरापी क्यारे यार त्यो बोक्सी कुरा काट्यो भनेर
तिमीलाई थाहा छ त यस्तै हुन्छ मलाई भनेर।
थाहा छ।
पहिला त त्यो उर्मिलालाई नि हुन्थ्यो नि यस्तै। ल
त्यसलाई अहिले नि हुन्छ नि, घरिघरि त मलाई त सास अड्कै अड्कै म्यासेज गरेर हुन्छ। फेरि माइसा उठ्छ नभन्नु
म राख्छु।
म राखिहाल्छु त।
यस्तै हो साथी जिन्दगी है, यस्तै छ। So thank you so much, good night.
पानी पुग्यो? तपाईँको पानी कुन हो, मेरो पानी कुन हो?
मैले
यो तपाईँको हो, तपाईँले धेरै खानुभयो।
पानी पुगिसक्यो,
ए नि म त
टाउको दुख्यो।
जानु गएर सुत्नु, म यो थन्काएर आउँछु। साथीहरू यति भन्दै बाई बाई सबलाई।